हेलो फ्रेन्ड्स, म यो भिडियोमा तपाईलाई चाहिँ क्रेडिट कार्डको बारेमा बताउन गएको छु। क्रेडिट कार्ड के हो, यसलाई ब्याङ्कबाट कसरी हामी चाहिँ एप्लाई गर्ने र क्रेडिट कार्ड र हाम्रो जुन एटिएम कार्ड हुन्छ, भिसा एटिएम कार्ड, यो दुईटामा के डिफरेन्स छ यसको बारेमा तपाईलाई चाहिँ बताउन गएको छु। जस्तै क्रेडिट कार्ड के हो त्यो बुझ्नुभन्दा पहिला चाहिँ एटिएम कार्डको बारेमा बुझ्नुहोस्। जस्तै हामी कुनै ब्याङ्कमा एकाउन्ट खोल्छौँ र त्यहाँबाट हामी एटिएम कार्ड लिन्छौँ भने त्यो एटिएम कार्डबाट हामी जस्तै एटिएम मसिनबाट ब्यालेन्स निकाल्छौँ भने त ब्यालेन्स निकाल्नुभन्दा पहिला चाहिँ हाम्रो एकाउन्टमा ब्यालेन्स हुनुपर्छ। यदि हाम्रो चाहिँ एकाउन्टमा ब्यालेन्स छैन भने हामी एटिएम कार्डबाट ब्यालेन्स निकाल्न सक्दैनौँ। तर ठिक यसको उल्टो हुन्छ क्रेडिट कार्डमा। जस्तै हामी जब गरिरहेको छौँ र हाम्रो स्यालेरी मन्थली आउँछ अनि हाम्रो 1 मन्थ नपुग्दै जस्तै अब बिचमै हाम्रो के भयो त स्यालेरी पुरै सकियो। अब हामीले चाहिँ के छ भने हामीसँग ब्यालेन्स छैन, मतलब हामीसँग एमाउन्ट छैन। ओके, अब हामीले चाहिँ कुनै सामान किन्दा या हामीले चाहिँ ब्यालेन्सको आवश्यकता परिरहेको छ भने हामी फेरि जबसम्म अर्को स्यालेरी आउँदैन तबसम्म हामी चाहिँ केही गर्न सक्दैनौँ। ओके, त्यो प्रब्लमलाई तपाईँलाई चाहिँ सोल्भ गरेको छ क्रेडिट कार्डले। ओके, हरेक ब्याङ्कले तपाईँ चाहिँ क्रेडिट कार्ड दिएको छ। त्यो क्रेडिट कार्ड तपाईँले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ या ब्याङ्कमा गएर पनि एप्लाई गर्न सक्नुहुनेछ। अब यो क्रेडिट कार्ड भनेको कस्तो हुन्छ भने जस्तै यो क्रेडिट कार्ड तपाईँले लिनुहुन्छ भने त्यसमा तपाईँले चाहिँ 5 लाखसम्मको तपाईँको एमाउन्ट त्यसमा हुन्छ। ओके, त्यो 5 लाखको एमाउन्ट तपाईँले चाहिँ लगभग त्यसको एक्सपायरी डेट हुन्छ, जस्तै तपाईँको चाहिँ 2 वर्ष या 5 वर्ष, त्यति वर्षमा तपाईँले चाहिँ त्यो 5 लाखसम्म एमाउन्ट तपाईँले युज गर्न सक्नुहुनेछ। ओके, त्यसको लिमिट हुन्छ। अब कुरा के भयो भने जस्तै तपाईँले चाहिँ कुनै ठाउँमा सपिङ गर्न जानुभएको रहेछ, तपाईँले चाहिँ एमाउन्ट छैन भने त्यो चाहिँ क्रेडिट कार्डबाट तपाईँले चाहिँ खर्च गर्न सक्नुहुनेछ। तपाईँ जुन बेला पनि तपाईँले चाहिँ यो कार्ड युज गरेर तपाईँले चाहिँ केही कुरा किन्न सक्नुहुनेछ या तपाईँले ब्यालेन्स निकाल्न सक्नुहुन्छ एटिएमबाट। ओके, त्यहाँबाट तपाईँले चाहिँ खर्च गर्नुभयो भने त्यसको चाहिँ के हुन्छ भने एउटा टाइम दिएको छ। जस्तै तपाईँले 15 दिनदेखि तपाईँले चाहिँ 45, मतलब 15 देखि तपाईँ चाहिँ 45 डेको भित्रमा तपाईँलाई चाहिँ त्यति जति एमाउन्ट खर्च गर्नुभयो थियो क्रेडिट कार्डबाट भने त्यति एमाउन्ट फेरि तपाईँले चाहिँ पे गर्नुभयो भने जस्तै ई सेवाबाट पनि पे गर्न सकिन्छ या तपाईँलाई चाहिँ कुनै पनि मोबाइल ब्याङ्किङबाट पे गर्न सकिन्छ। मतलब तपाईँले चाहिँ त्यो क्रेडिट कार्ड युज गरेर तपाईँले चाहिँ केही खर्च गर्नुभयो, जस्तै मान्नुहोस् तपाईँले चाहिँ 50,000 जति खर्च गर्नुभयो। ओके, मतलब तपाईँले चाहिँ 15 दिनदेखि तपाईँले चाहिँ 45 दिनको भित्रमा तपाईँलाई चाहिँ त्यति एमाउन्ट फेरि तपाईँले चाहिँ क्रेडिट कार्डमै जुन खर्च गर्नुभयो थियो त्यति पे गरिदिनु भयो भने तपाईँको के हुन्छ भने ब्याज लाग्दैन। यो क्रेडिट कार्ड धेरै नै हेल्पफुल छ तपाईँको चाहिँ मन्थली इन्कम गर्ने व्यक्तिहरूको लागि र यसमा कुनै पनि किसिमको गाह्रो छैन। जस्ट तपाईँले चाहिँ अनलाइन एप्लाई गर्दा तपाईँले चाहिँ कुन ठाउँमा तपाईँले चाहिँ काम गर्नुहुन्छ र यसमा तपाईँले कुनै पनि ठाउँमा काम गर्नुभएको छ भने त्यो कम्पनीको डिटेल दिनु छ। तपाईँको मिनिमम स्यालेरी भनेको मन्थली 15,000 हुनु पर्यो, 15,000 हुनु पर्यो। यदि तपाईँ चाहिँ महिनाको 15,000 कमाउनु भएको छ भने तपाईँले चाहिँ मजाले चाहिँ यो क्रेडिट कार्ड लिन सक्नुहुनेछ र तपाईँले चाहिँ 5 लाखसम्म खर्च गर्न सक्नुहुनेछ। ओके, मतलब तपाईँले चाहिँ एकै दिनमा होइन, तपाईँको चाहिँ 1 महिनासम्ममा या 2 महिनासम्ममा या 1 वर्षसम्ममा। ओके, तपाईँले जुन बेला चाहिँ त्यहाँबाट केही खर्च गर्नुभयो, ओके, त्यसपछि तपाईँले टाइम हुन्छ 15 देखि 45 दिनको भित्रमा त्यति एमाउन्ट तपाईँलाई फेरि पे गर्न सकिन्छ। त्यसपछि तपाईँलाई एलाउ हुन्छ कि त्यो 15 दिनदेखि 45 दिनको भित्रमा त्यति एमाउन्ट पे गरिदिनुहोस्, तपाईँलाई कुनै पनि किसिमको ब्याज लाग्दैन, फाइन लाग्दैन। अब म तपाईँलाई चाहिँ यो क्रेडिट कार्ड जुन छ नि एनआइसी एसिया ब्याङ्कको वेबसाइटबाट गएर तपाईँलाई चाहिँ अझ डिटेलमा बताउन गएको छु यसलाई अनलाइनबाट कसरी एप्लाई गर्ने र यसमा एनआइसी एसिया ब्याङ्कको जुन चाहिँ क्रेडिट कार्डमा के कस्तो किसिमको यसमा तपाईँको चाहिँ फिचरहरू छ र यसमा के कस्तो कन्डिसनहरू दिएको छ त्यो सबै कुरा तपाईँलाई पढेर बताउन गइरहेको छु। मतलब मैले एनआइसी एसिया ब्याङ्कको तपाईँलाई चाहिँ यो डिटेल बताउन गइरहेको छु। तपाईँले जुन पनि ब्याङ्कको तपाईँले मैले भनेको अनुसारले फलो गर्नुहोला, गर्न सकिन्छ। अर्को कुरा, जस्तै तपाईँ चाहिँ फर्स्ट टाइम मेरो च्यानलमा आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ सिकोमान्डो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू न्यू भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। म चाहिँ एनआइसी एसिया ब्याङ्कले दिने क्रेडिट कार्डको बारेमा तपाईँलाई चाहिँ बताउन गइरहेको छु डिटेलमा। त म चाहिँ एनआइसी एसियाको ब्याङ्कको वेबसाइटमा गइरहेको छु। जस्तै म यहाँ गुगल क्रोम खोलेर एनआइसी एसिया ब्याङ्क लेखेर इन्टर गरेँ। इन्टर गरिसकेपछि म यहाँ चाहिँ एनआइसी एसिया ब्याङ्कको वेबसाइटमा गइरहेको छु। अनि यसपछि यहाँ चाहिँ म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कार्डमा चाहिँ डेबिट, क्रेडिट र प्रिपेड छ, यहाँ क्लिक गर्छु म। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भिसा क्रेडिट कार्ड छ। भिसा क्रेडिट कार्डमा चाहिँ यहाँ चाहिँ एप्लाई now पनि छ र यहाँ भ्यू मोर छ। यदि तपाईँले चाहिँ अनलाइन एप्लाई गरेर तपाईँले चाहिँ क्रेडिट कार्ड लिन चाहनुहुन्छ भने यहाँ चाहिँ एप्लाई नाउमा क्लिक गरेर गर्न सकिन्छ, यो पछि म भन्छु। यहाँ चाहिँ भ्यू मोरमा क्लिक गर्छु म।
अब फर्स्टमा चाहिँ हामी चाहिँ यो जुन तपाईँको चाहिँ इमेजमा भनेको कुरालाई चाहिँ हामी पहिला पढौँ। जस्तै हेर्न सक्नुहुन्छ, जरुरी सामान आजै किनौँ, पैसा हुँदा भुक्तानी गरौँ। यहाँ चाहिँ तल हेर्नुहोस्, 0% इन्ट्रेस्ट इन्स्टलमेन्ट प्लान छ, फ्लेक्सिबल रिपेमेन्ट अप्सन छ, एट्र्याक्टिभ डिस्काउन्ट पनि छ। Okay, how to get a credit card in Nepal. अब तपाईँले चाहिँ कार्ड कसरी लिने सबै पढ्न सक्नुहुनेछ। कार्डमा फ्युचर र बेनिफिटहरूको बारेमा हामी यहाँ चाहिँ बुझौँ। Credit card limited up to 2.5 times of gross monthly incomes not exceeding NPR 5 lakh. अर्को चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ get desired goods service in 0% interest installment plan from specified outlet. मतलब यो कार्ड हामी युज गरेपछि हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ हुन्छ नि कि ब्याज लाग्छ त्यस्तो लाग्दैन। यदि तपाईँले 10 देखि 45 दिनको भित्रमा त्यो चाहिँ पेमेन्ट चुक्ता गरिदिनु भयो। Up to 10% advance facility in Nepal and India. Special discount on shopping specified outlet. तपाईँले कुनै पनि पसलबाट गएर तपाईँलाई चाहिँ यो क्रेडिट कार्ड युज गरेर अब सामान किन्नु परेको छ भने तपाईँले चाहिँ बढीभन्दा बढी डिस्काउन्ट पनि पाउनुहुन्छ। Easy pay within 15 to 45 days. यदि तपाईँले चाहिँ यो कार्डबाट तपाईँलाई चाहिँ केही खर्च गर्नुभयो एमाउन्ट, त्यो चाहिँ एमाउन्टलाई फेरि तपाईँलाई चाहिँ क्रेडिट कार्डको चाहिँ भुक्तानी गर्नु पर्यो भने तपाईँले ई सेवाबाट या मोबाइल ब्याङ्किङबाट चाहिँ पे गर्न सकिन्छ 15 देखि 45 दिनको भित्रमा। यतिको दिनको भित्रमा गरिदिनु भयो भने तपाईँको चाहिँ के हुन्छ भने त्यसमा चाहिँ कुनै पनि इन्ट्रेस्ट लाग्दैन। त्यसपछि तपाईँको चाहिँ यसमा चाहिँ 5 year of card validity छ। एकचोटि कार्ड लियो भने 5 इयरसम्म यो चाहिँ कार्ड चल्छ। त्यसपछि online shopping e commerce facility in Nepal India, जुनमा पनि नेपालमा पनि इन्डियामा पनि कुनै पनि ई कमर्सहरूमा चाहिँ युज गर्न मिल्छ। Easy repayment through IPS, internet banking र ई सेवा, यो सबै यो चाहिँ मेथडबाट हामी चाहिँ क्रेडिट कार्डको जति पनि हामी खर्च गरेका हुन्छ त्यो चाहिँ हामी फेरि पेमेन्ट गर्न सक्छौँ। यसमा free SMS, e alert, email alert तपाईँको छ। अब जस्तै हामी चाहिँ यो कार्ड युज गरिएको छ भने इन नेपालमा त एटिएमबाट पनि रुपियाँ निकाल्न सकिन्छ। पर दिनमा तपाईँको चाहिँ या पर एकचोटिमा तपाईँले 25,000सम्म निकाल्न सकिन्छ। यो डेली ट्रान्सफर लिमिट तपाईँको चाहिँ एक दिनमा 1 लाखसम्म तपाईँले चाहिँ एटिएमबाट निकाल्न मिल्छ। मन्थली तपाईँ चाहिँ 4 लाखसम्म निकाल्न सकिन्छ। यदि तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ केही सामान किन्नुभयो, त्यहाँ चाहिँ तपाईँले चाहिँ पोइन्ट अफ सेल गर्नुभयो, मतलब तपाईँले चाहिँ कुनै सामान किन्नुभयो त्यहाँ चाहिँ पेमेन्ट गर्नुहुन्छ भने एक दिनमा तपाईँले चाहिँ 2 लाखसम्मको सामान तपाईँले चाहिँ किनेको पेमेन्ट गर्न सकिन्छ। तपाईँको चाहिँ डेली मतलब 2 लाख नै छ र तपाईँको मन्थली पनि 2 लाख नै छ। मतलब हामीले चाहिँ यो क्रेडिट कार्ड लिइसकेपछि त्यसमा चाहिँ 5 लाख रुपियाँ पहिलादेखि नै हुन्छ। अब त्यो 5 लाख तपाईँले चाहिँ एक दिनमा खर्च गर्न सक्नुहुँदैन। एटिएमबाट पनि निकाल्नुहुन्छ भने तपाईँलाई चाहिँ मिनिमम 1 लाख छ, कुनै सामान पनि किन्नुहुन्छ भने 2 लाखसम्म छ। मतलब यो मिनिमम तपाईँको चाहिँ 2 महिनामा तपाईँलाई चाहिँ खर्च गर्न सक्नुहुनेछ 5 लाख जति। अब त्यति सकिसकेपछि तपाईँलाई चाहिँ अब पेमेन्ट नगरीसम्म त्यो चाहिँ 5 लाख पुरै फेरि भुक्तानी नगरीसम्म तपाईँले चाहिँ फेरि अर्को फेरि त्यहाँबाट पे आउट गर्न मिल्दैन। मतलब जबसम्म तपाईँले चाहिँ जति निकाल्नुभयो त्यो चाहिँ क्लियर भइसकेपछि अब 5 लाख थियो, 5 लाख पुरै निकालिसक्नुभयो, अब त त्यहाँ एमाउन्ट छैन। अब त्यसैले फेरि तपाईँले चाहिँ क्लियर गर्नु पऱ्यो अनि त्यसपछि मात्र निकाल्न सकिन्छ। अब यस्तो के भयो कि जस्तै हामी एक दिनमा चाहिँ 1 लाख रुपियाँ तपाईँले निकालिदिनु भयो होइन, या त्यसमा त 1 लाखको खर्च गर्नुभयो। अब त्यसपछि तपाईँलाई चाहिँ के हुन्छ भने कि 15 देखि तपाईँको चाहिँ 45 डेभित्रसम्म तपाईँले चाहिँ पेमेन्ट गरिदिनु भयो भने त्यसपछि कुनै पनि किसिमको इन्ट्रेस्ट लागेन। यदि तपाईँले चाहिँ 45 डेसम्म पनि पे गर्नु भएन त्यसपछि अब एक्स्ट्रा जति दिन जान्छ त्यसमा तपाईँको इन्ट्रेस्ट रेट लाग्छ। त्यसपछि तपाईँको चाहिँ नेपालमा चाहिँ अनलाइन ट्रान्ज्याक्सन गर्नुहुन्छ भने तपाईँलाई चाहिँ जस्तै अब मान्नुहोस् न ई सेवाबाट या कसैलाई पठाउनु भयो भने तपाईँलाई चाहिँ 1 लाखसम्म तपाईँलाई चाहिँ एकचोटिमा तपाईँले चाहिँ ट्रान्सफर गर्न सकिन्छ। अनलाइन ट्रान्ज्याक्सनमा तपाईँको चाहिँ मन्थली तपाईँको 10 लाख छ। ट्रान्ज्याक्सन काउन्टमा तपाईँको चाहिँ एक दिनमा तपाईँको 10 टाइम्स मात्र लिमिट छ। मतलब एक दिनमा तपाईँले चाहिँ 10 टाइम्ससम्म तपाईँले चाहिँ ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ। एटिएमबाट या कुनै ठाउँमा सामान किन्नुभयो त 10 चोटिसम्म तपाईँले मात्र ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुनेछ। त्यसै इन्डियामा तपाईँले एटिएम या पोइन्ट अफ सेल गर्नुभएको छ भने त्यो कन्डिसनमा तपाईँको चाहिँ नेपालीमा तपाईँको चाहिँ 24,000 तपाईँले चाहिँ खर्च गर्न सक्नुहुनेछ एकचोटिमा, एकचोटि ट्रान्ज्याक्सनमा एटिएमबाट निकाल्नुभयो त तपाईँको चाहिँ एक दिनमा पनि हुन्छ, एक दिनभरिमा पनि तपाईँको यहाँ चाहिँ एटिएमबाट इन्डियाबाट ब्यालेन्स निकाल्नुहुन्छ भने 24,000 नै छ। र तपाईँको मन्थली चाहिँ 1,60,000 छ तपाईँको चाहिँ नेप्लिज हुन्छ नेपालीमा। र पोइन्ट अफ सेलमा तपाईँको चाहिँ एकचोटिमा तपाईँले चाहिँ पेमेन्ट गर्नु छ भने 1,60,000 छ र एक दिनमा पनि 1,60,000 छ र एक मन्थमा पनि तपाईँको 1,60,000 नै छ। एक दिनमा खर्च गर्नुहोस् या एक महिना। त्यसै तपाईँ चाहिँ होटल, हस्पिटल र फार्मेसीमा यो सबमा खर्च गर्नुभएको छ भने तपाईँको चाहिँ एकचोटिमा चाहिँ पेमेन्ट गर्नुहुन्छ या ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईँको चाहिँ 3,20,000सम्म छ। एक दिनमा पनि 3,20,000 र तपाईँको चाहिँ महिनामा तपाईँको चाहिँ 20 लाखसम्मको छ। मन्थली तपाईँको चाहिँ 20 लाखसम्मको यो क्रेडिट कार्डबाट तपाईँले गर्न सक्नुहुनेछ।
यसरी तपाईँको चाहिँ के भयो भने यो चाहिँ क्रेडिट कार्डहरूको जुन छ नि यो तपाईँले चाहिँ एमाउन्टहरूको जुन छ नि ट्रान्जेक्सनहरूको बारेमा बुझ्नुभयो। त्यसै तपाईँको यहाँ चाहिँ 0% फाइनेन्सियल फेसिलिटी पनि दिएको छ। ओके, त्यसै तपाईँको चाहिँ एप्लिकेसन प्रोसेस, अब तपाईँले चाहिँ यो अनलाइन क्रेडिट कार्ड लिनको लागि तपाईँले चाहिँ के के कुराहरू चाहियो भने यहाँ सबै कुरा दिइदिएको छ। मानिस तपाईँले चाहिँ अनलाइन एप्लाई गर्न चाहनुभएको छ भने एप्लाई now यहाँ चाहिँ क्लिक गर्नुहोस् हुन्छ। यहाँ चाहिँ एप्लाई नाउमा म क्लिक गर्छु। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कार्ड टाइपमा चाहिँ भिसा क्रेडिट कार्ड छ। त्यसपछि ब्रान्च सेलेक्ट गर्नु, त्यसपछि तपाईँ अब यहाँ चाहिँ आफ्नो नाम दिनुहोस्, त्यसपछि डेट अफ बर्थ, त्यसपछि मोबाइल नम्बर, त्यसपछि इमेल, त्यसपछि तपाईँको आफ्नो इन्कम सोर्स दिनु छ यहाँ हुन्छ। ओके, जस्तै यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ कि मन्थली तपाईँको चाहिँ इन्कम चाहिँ 15K हुनु पर्यो, मतलब 15,000 पनि हुनु पर्यो। यदि तपाईँको चाहिँ मन्थली इन्कम हुन्छ 15,000 छैन भने तपाईँलाई चाहिँ यो क्रेडिट कार्ड लिन सक्नुहुँदैन। यदि तपाईँ चाहिँ मिनिमम महिनाको चाहिँ तपाईँले 15,000 जति कमाउनु भइरहेको छ भने तपाईँले चाहिँ यो कार्ड लिन सक्नुहुनेछ। योभन्दा बढी जति पनि कमाउनुहुन्छ भने तपाईँले चाहिँ लिन मिल्छ। ओके, यहाँ तपाईँले चाहिँ यो कोडलाई टाइप गरिदिनु छ। त्यसपछि जस्ट तपाईँले यहाँ चाहिँ के हुनुहुन्छ सबमिट गरिदिनु छ। र यहाँ कुनै पनि किसिमको मिस्टेक छ भने रिसेट गर्न सकिन्छ सबमिट गर्नुभन्दा पहिला। ओके, एकदम राम्रोसँग तपाईँले यहाँ चेक गर्नुहोला, सबै ठिक छ भने तपाईँले यहाँ सबमिट गरेर तपाईँले चाहिँ यो कार्डलाई एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले 2 दिन या 3 दिन या तपाईँले अब केही दिनपछि तपाईँले ब्याङ्कमा गएर त्यो कार्ड लिन सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ क्रेडिट कार्डको फाइदाहरू लिन सक्नुहुनेछ र यसै कार्ड तपाईँ चाहिँ फ्युचरहरू छ। त यो कुरा तपाईँलाई चाहिँ थाहा थिएन भने यो थाहा भएपछि कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। र यो क्रेडिट कार्ड लिँदा राम्रो हो कि होइन भने तपाईँलाई प्लिज कमेन्ट गरिदिनु होला। ओके, यसमा तपाईँको के राय छ र प्लिज यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ सिकुमान्डोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै खाले न्यू न्यू भिडियोहरू लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँले केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेरिदिनको लागि thank you.